दिउँसो आएको भन्दा बेलुका आउँदा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ होइन। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु है। आज नि घरमा यतिकै बसेरै दिन बित्यो है। बेलुका बेलुका हुन लाग्यो, 3:30 4 जति बज्न लाग्यो। अब चाहिँ यसो काठमाडौँतिरको भ्यू हेर्न जाउँ कि जस्तो मन लागिरहेछ, यसो भिडभाडमा होइन। आज चाहिँ यता रत्नपार्क साइडमा, यता असम साइड जाउँ कि जस्तो प्लान गरिरहेको छु होइन। बेलुकाको माहौल कस्तो हुँदो रहेछ त्यहाँभित्रको, एकदम मजा आउँछ होला है त्यहाँ। सो यसो जाउँ कि जस्तो प्लान गरिरहेको छु। बेलुकाकै भ्यू हेर्न जान लागेको हो, मजा आउँछ होला है त्यहाँनिर जाँदाखेरि। मान्छेको भिडभाड होइन, त्यो माथि नाइट भ्यू, एकदम मजा आउँछ होला। सो जान लाग्छु गाइस होइन, अब घरबाट निस्किन लाग्यो। अलि टाइम पनि 4 बज्न लाग्यो, अलि बेलुकै हुन्छ। सो अब चाहिँ निस्किन्छु है। तपाईँहरूसँग अब त्यतै भेट्नु पर्ला होइन। फाइनली गाइज म चाहिँ आइपुगेँ है। तर अलिकति बेलुका भयो, बेलुकाकै भ्यू गर्छु भनेर आएको थिएँ। एकदम मान्छेहरू नै झ्याप्प टन्न छ। अब यता भित्रतिर जान्छु। यता चाहिँ जहिले यस्तै हो क्या होइन, जतिखेर आए पनि यति नै धेरै मान्छेहरू टन्न हुन्छ होइन। आज चाहिँ अझ बेलुका भएर खासै त्यति धेरै चाहिँ छैन रहेछ, अलिक खाली खाली देखेँ है। यति धेरै मान्छे के है, बेलुका पनि यस्तो धेरै मान्छे हुन्छ भने यार। यहाँ हेर्नु न चारैतिर जता हेऱ्यो नि त्यस्तै हल्ला होइन, मान्छेहरू यति नै धेरै। तर बेलुका चाहिँ एकदम दामी देख्दो रहेछ नि त, दिउँसोभन्दा बब्बाल देख्दो रहेछ है। अब कता जाने त खै, यतैतिर एकछिन। आज चाहिँ म यता बेलुकाको भ्यू हेर्छु भनेरै आएको थिएँ होइन। तर एकदम कस्तो रमाइलो लाग्यो क्या। कति कति क्राउड थिएन, मान्छेहरू अलिक धेरै नै। सो घरबाट चाहिँ अलि अबेला अबेला निस्केको थिएँ है। 4:30 4 बजीतिर निस्केको होला सायद म घरबाट। ठ्याक्कै यहाँ आइपुग्ने बेलामा अँध्यारो अँध्यारो हुन लाग्थ्यो। ठिक्क प्लान पनि त्यही गरेर आएको थिएँ नि त होइन। कति घरमै गरेर बस्नु त यार होइन, बेलुका यसो बाहिरतिर निस्किदिउँ भनेर बेलुका यसो निस्केर आएको छु यतातिर। दिउँसोतिर भन्दा नि बेलुका पो दामी देख्दो रहेछ त यार, कस्तो बवाल देखिरहेको कि लाइटहरूले गरेर यस्तो दामी देख्दो रहेछ बेलुका झन्। हेर्नु न चारैतिर कस्तो खतरा देखिरहेको क्या। दिउँसो आएको भन्दा बेलुका आउँदा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ होइन, एकदम रमाइलो फिल भयो यसो, मनमा एकदम ह्याप्पी फिल भयो। अबको नेक्स्ट भ्लग चाहिँ ठमेलमा गर्नु पर्ला है, बेलुकाको भ्यू क्या यस्तो बवाल देख्छ होला त्यहाँ पनि। कति धेरै मान्छेहरू छ क्या, आमा झन् बेलुका पो धेरै हुँदो रहेछ बिहान दिउँसो भन्दा पनि होइन, बेलुका चाहिँ धेरै क्या। काठमाडौँको एकदम पपुलर ठाउँ हो होइन, काठमाडौँको मुटु नै भने नि हुन्छ यो ठाउँलाई। यहीँसम्म मात्रै हो यार आज चाहिँ है। यहाँबाट चाहिँ फर्किन्छु है, अलि अबेला पनि भयो होइन, त्यत्रो टाढा पुग्नुपर्ने छ। एकदम रमाइलो लाग्यो है आज बेलुका नाइटको टाइम क्या बब्बाल लागिरहेको। आज चाहिँ एकदम रमाइलो भयो है, बेलुकाको नाइट भ्यू बब्बाल भ्यू देखेँ। सो यार अब चाहिँ घर फर्किन लाग्छु है। हजुरहरूसँग नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछु होइन। 6 बजिसक्यो, 6:30 भइसक्यो, अब घर पनि जानु पऱ्यो होइन। बेलुका भनेको चाहिँ बेलुका नै हो कि है, दिउँसो यो ठाउँ कस्तो देखिन्छ होइन, बेलुका कस्तो देखिन्छ अलिक फरकै देखिन्छ क्या। नाइट भ्यू एकदम छुट्टै हुन्छ, एकदम मजा आयो क्या होइन। अरू दिन भन्दा नि आज चाहिँ कस्तो मजा आइरह्यो क्या। अबेला चाहिँ अबेला भयो, केही छैन होइन, बिस्तारै जान्छु घरमा।
आज म भ्लगिङको लागि यता आउँछु भनेर घरमा नभनिकन आएको थिएँ होइन, घरमा नि थाहा पनि छैन कसैले। सो अब चाहिँ फर्किन्छु होइन, कहाँ गयो भनेर फेरि अलि मन अहिले कस्तो कस्तो होला होइन। सो म चाहिँ यहाँ आरएनएसीसम्म जान्छु अनि त्यहाँबाट फर्किन्छु गाइज है। घरमा नि सोधेर आउनुपर्ने हो होइन, घरमा नसोधिकनै आएँ, कहाँ गयो भनेर खोज्ला फेरि। घरबाट नि फोन गरे गरे गरिरहेको थियो है, अलिकति लेट भयो। सो दुई तिनचोटि फोन गरिसक्यो, दुई तिनचोटि फोन गरिसक्यो घरबाट नि है, कतिखेर आउने भनेर। सो फाइनली घरमा आइपुगेँ है, माथि अलिकति घरभन्दा माथि। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। आशा छ हजुरहरूलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्नेछ है। कस्तो अँध्यारो भयो, ठ्याक्कै 8 बज्यो कि। म चाहिँ घर आइपुगेँ है। आजको लागि चाहिँ हजुरहरूसँग छुटिन चाहन्छु। अर्को नेक्स्ट भिडियोसम्मको लागि हजुरहरूसँग बिदा माग्न चाहन्छु। सो आशा छ हजुरहरूलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्नेछ। हवस् त गाइज, हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको दिन शुभ बितोस्। So take care and bye bye guys.